स्वरोजगार श्रमिकहरूमाथि गरिने अश्लील व्यवहार बन्द गर। स्वरोजगार श्रमिकहरूमाथि गरिने अश्लील व्यवहार बन्द गर। महिलाप्रति गरिने अश्लील व्यवहार बन्द गर। नगर प्रहरीद्वारा जफत गरिएका सामानहरू फिर्ता गर। सम्पूर्ण स्वरोजगार श्रमिकहरू एक हौँ। नगर प्रहरी गरिएका सामानहरू फिर्ता गर। नगर प्रहरी दमन बन्द गर। आओ श्रमिक सडकमा, आओ श्रमिक सडकमा, राष्ट्रियताको पक्षमा। आओ श्रमिक सडकमा। नागरिक प्रहरीद्वारा जफत गरिएका सामानहरू फिर्ता गर। नगर प्रहरीद्वारा जफत गरिएका सामानहरू फिर्ता गर। फिर्ता गर। नागरिकहरूलाई गरी खाने वातावरण निर्माण गर। नागरिकहरूलाई गरी खाने वातावरण निर्माण गर। स्वरोजगार मजदुरहरूलाई एक हौ। स्वरोजगार मजदुरहरू एक हौ। स्वरोजगार मजदुरहरू एक हौ। महिलाहरूप्रति गरिने अशिष्ट र अश्लील व्यवहार बन्द गर। महिलाहरूप्रति गरिने अश्लील र अशिष्ट व्यवहार बन्द गर। नगर प्रहरीद्वारा कब्जा गरिएका सामान फिर्ता गर। नगर प्रहरीद्वारा कब्जा गरिएका सम्पूर्ण सामग्रीहरू फिर्ता गर। भाडा तिर्ने गरी उचित ठाउँको व्यवस्था गर। भाडा तिर्ने गरी उचित ठाउँको व्यवस्था गर। भाडा तिर्ने गरी उचित ठाउँको व्यवस्था गर। सम्पूर्ण स्वरोजगार मजदुरहरू एक हौँ। सम्पूर्ण स्वरोजगार मजदुरहरू एक हौँ। नागरिकको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। नागरिकको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। नागरिकको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। मजदुरहरूलाई गरी खाने वातावरण निर्माण गर। नागरिकहरूलाई गरी खाने वातावरण निर्माण गर। नागरिकहरूलाई गरी खाने वातावरण निर्माण गर। महिलाप्रति गरिने अश्लील र अशिष्ट व्यवहार बन्द गर। नगर प्रहरीद्वारा कब्जा गरिएका सम्पूर्ण सामग्रीहरू फिर्ता गर र निर्माण गर। मजदुरहरूले गरी खाने वातावरण निर्माण गर। मजदुरहरूले गरी खाने वातावरण निर्माण गर।
प्रमुख मेयरज्यूलाई हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ र उहाँले कुनै पनि सुझाव र सल्लाह नदिनु भएको कारणले गर्दा आज हामी पटक पटक फेरि नारा जुलुस सहित हामीले रोडमा यहाँ उहाँका गेटमा हामी रोडमा निस्किएर उत्रिएका छौँ र जबसम्म हामीलाई हाम्रा मागहरू पुरा गर्नुहुन्न तबसम्म हामीले गरी खाने अधिकार नपाएको कारणले गर्दा हामी बाध्यता भएर प्रतिकारमा उत्रिन बाध्य भयौँ। यसै कारण हामीलाई सम्पूर्ण ठाउँ ठाउँबाट पाल्नुभएका अथवा हुनुभएका आदरणीय नेताजीहरू, महानगरपालिकाका प्रमुख मेयरज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी मजदुरहरूका अधिकार दिनुहुनेछ भन्ने आशा राख्दै हामी आफ्ना नारा जुलुस सहित हामी मजदुरहरू एकजुट भएर उपस्थित भएका छौँ। आशा गर्दछौँ हाम्रा मागहरू अवश्य पनि पुरा गर्नुहुनेछ र दिनुहुनेछ भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। अखिल नेपाल क्रान्तिकारी स्वरोजगार श्रमिक सङ्घका अध्यक्ष गीता सुनारलाई। जुन ढङ्गले लामो समयदेखि तपाईँहरूले माग राखिराख्नु भएको छ, ती मागहरूलाई म समर्थन गर्न चाहिँ चाहन्छु। र दोस्रो कुरा हामीले के बुझ्न जरुरी चाहिँ छ भने आज यो देशका मालिकहरू, यो देशका शासक भनिएकाहरू युवाहरूलाई, हाम्रा बुवा आमाहरूलाई र हाम्रा दाईहरूलाई यही देशमा गरी खाएको देख्न चाहँदैनन्। उनीहरू यो देशका सबै युवाहरूलाई विदेशमा चाहिँ लखेट्न चाहिँ चाहन्छन्। यो देशमा गरी खाएको उनीहरूलाई मन पर्दैन।
केही देशमा आफैले म केही व्यवसाय गरेर खान्छु भनेको उनीहरूलाई मन पर्दैन र उनीहरू यहाँ दमन गर्छन्। उनीहरू दरबारभित्र बसेर नगर प्रहरी परिचालित गरेर यहाँका मजदुरहरूलाई लाठीचार्ज गर्न लाउँछन्, हाम्रा दिदीबहिनीहरूलाई लाठीचार्ज गर्न लाउँछन्, अश्लील ढङ्गले खोज्छन्। उनीहरूले चाहिँ लुगा च्यात्तिने गरी सामान चाहिँ खोज्छन्, बजारमा घिसार्छन्। यो कुरा हामीले देखिराखेका छौँ। र हामी के भन्न चाहिँ चाहन्छौँ भने मजदुरहरूको समस्या आज फुटपाथ व्यवसाय के नेपालमा मात्रै छ? विकसित बनिएका थुप्रै आज तपाईँ युरोपतिर पनि हेर्ने हो भने हामीले हेर्छौँ, पढ्छौँ, देख्छौँ। आज अमेरिकामा हेर्ने हो भने विश्वका विकसित बनिएका मुलुकहरूमा पनि फुटपाथ व्यवसाय हुन्छ। त्यहाँका व्यवसायहरूलाई निश्चित ठाउँ दिएर, निश्चित समय तोकिदिएर व्यवसाय गर्ने वातावरण निर्माण गरिदिएको हुन्छ। तर यहाँ हाम्रा मजदुरहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा बाआमाहरूलाई लखेट्नु मात्रै विकल्प देखिन्छ, लाठी बजार्नु मात्रै विकल्प देखिन्छ। अर्को कुरा नगर प्रहरीका दाजुभाइहरूले के बुझ्न जरुरी छ भने नगर प्रहरीलाई लाठी चार्ज गर्ने अधिकार कसले दियो? बुट बजार्ने अधिकार कसले दियो? कुन ऐनभित्र, कुन कानुनभित्र गएर उहाँहरूले लाठी बजारिराख्नु भएको चाहिँ छ? नगर प्रहरी ऐन उहाँहरूले लेख्नु भएको, उहाँहरूले लाठी चार्ज गर्ने होइन, उहाँहरूले सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ उहाँहरूले। त्यसो हुनाले हामी चुनौती पनि दिन चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ, नगर प्रहरीका दाजुभाइ तपाईँ हाम्रै दाजुभाइहरू हो, हाम्रै आमा बुवाको छोराछोरी चाहिँ हो, तपाईँहरू हाम्रो आफन्त पर्नुहुन्छ। त्यसो हुनाले तपाईँहरूले बुढा आमामाथि 50 वर्षको आमाले केरा समाएर बेचिराख्दाखेरि तपाईँले त्यहाँ लाठी बजार्दाखेरि तपाईँको मन दुख्दैन? त्यहाँ बुट बजार्दाखेरि तपाईँको मन दुख्दैन? मन दुख्नुपर्छ। र हामी के अनुरोध चाहिँ गर्न चाहिँ चाहन्छौँ भने यदि मजदुरहरूलाई अन्याय गर्दाखेरि, मजदुरहरूलाई अपमान गर्दाखेरि, मजदुरहरूलाई शोषण गर्दाखेरि र मजदुरका आवाजलाई दबाउन सकिन्छ भन्दाखेरि संसारका मै हो भन्ने तानाशाहहरू पनि पल्टेको हामीले देखेका छौँ। तपाईँहरूले हेर्नुभयो भने रुसमा जारहरूले त्यति बेलाका मजदुरहरूलाई शोषण गर्दाखेरि लेनिनको सत्ता उदाएको चाहिँ थियो। त्यो हुनाले बुझ्नुपर्छ मजदुरहरूको सत्ता उदाएको चाहिँ थियो, त्यहाँका मजदुरहरू जुराक जुरुक उठेर त्यति बेलाको तानाशाही जारको सत्तालाई पल्टाइदिएका चाहिँ थिएन। त्यस हुनाले धनराज आचार्यहरूले चाहिँ धेरै ठुलो चाहिँ अभिमान चाहिँ बोक्न जरुरी चाहिँ छैन। उहाँहरूले मजदुरहरूको आवाज त सुन्नुपर्छ। हामी सुन्दैछौँ, उहाँहरू वार्तामा बस्न तयार हुनुहुन्न, उहाँहरू छलफल गर्न तयार हुनुहुन्न, उहाँहरू मजदुरका मुद्दाहरूलाई सम्बोधन गर्न तयार हुनुहुन्न। उहाँहरू मजदुरको पार्टीको झन्डाभित्र, मजदुरको पार्टीको ब्यानरभित्र बसेर चुनाव चाहिँ जितेर सत्तामा पुगिसकेपछि, चुनाव जितिसकेपछि मजदुरहरूका विरुद्ध नै षड्यन्त्र गर्ने, मजदुरहरूका विरुद्ध नै आवाज बर्साउने र मजदुरहरूका विरुद्ध नै निर्णयहरू गर्ने अधिकार उहाँहरूलाई छैन। उहाँहरूले चाहिँ त्यो भोटको सम्मान गर्नुपर्छ र मजदुरहरूका अधिकारको सुनिश्चित गर्नुपर्छ र मजदुरका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने म विषय चाहिँ राख्न चाहिँ चाहन्छु। र आजको यो धरना कार्यक्रम, हामीले आज यो धरना दिइराखेका चाहिँ छौँ। हामी तपाईँहरूलाई ऐक्यबद्धता जनाउन चाहन्छौँ र यदि यो धरनाले पुगेन होइन, तपाईँहरूले देख्नुभएको छ इतिहासमा कहिल्यै पनि अधिकार प्राप्तिको आन्दोलन अलि अप्रिय पनि गर्न पर्दो चाहिँ रहेछ होइन। शासकहरूले शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरूलाई नसुन्ने र त्यसलाई हेला गर्ने, त्यसलाई चाहिँ नटेर्ने जुन परिस्थिति चाहिँ बनेको चाहिँ छ। हामी के चेतावनी दिन चाहन्छौँ भने शासकहरूले हामीले शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरूलाई नसुन्ने, त्यसलाई दमन गर्न सकिन्छ, दमाउन सकिन्छ भने श्रमिकहरूले फेरि श्रम गर्ने चाहिँ हामीले आज झन्डा हालेर लिएका लाठीहरू चाहिँ झन्डा निकालेर आउनुपर्ने चाहिँ हुन्छ।
म के भन्न चाहन्छु भने यहाँका मेयर साहबलाई पोखराभित्रका प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्नुहोस्, यहाँको सार्वजनिक सम्पत्ति अतिक्रमण गर्नेहरूलाई लखेट्नुहोस्, फेवाताल अतिक्रमण गर्नेहरूलाई लखेट्नुहोस्, सरकारी सम्पत्तिहरू अतिक्रमण गर्नेलाई लखेट्नुहोस्। न्युयोर्कको महानगरमा बसेर दौरा सुरुवाल र ढाका टोपी लगाएर तपाईँले किसान मजदुरहरूलाई तपाईँले लट्ठी बजार्ने अधिकार छैन। यदि मजदुर र व्यापारीहरू तपाईँको अगाडि आएर आफ्नो अधिकार माग्नको लागि चिच्याट गर्छन् भने आफ्नो अधिकार खोज्नको लागि पनि तयार हुनेछन्। यहाँ मेयर साहबले बुझ्नुपर्छ, यहाँका सुरक्षाकर्मी मित्रहरूले बुझ्नुपर्छ, महानगरका प्रहरी साथीहरूले बुझ्नुपर्छ। हामीले भनेका छौँ मजदुरहरूमाथिको अन्याय, स्वरोजगार मजदुरहरूमाथि हुनेको दमन क्रान्तिकारी कम्युनिस्ट पार्टी, क्रान्तिकारी युवा सङ्गठनलाई कदापि कुनै हालतमा पनि सही आउने छैन। यो मजदुरहरूलाई माथि हुने चोट क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई लाग्ने चोट हो। हामीले यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउनुपर्छ। हामीले यो साहबले समर्थन छ। महानगरका मेयर साहबलाई हामीले भन्नुपर्छ, मेयर साहब तपाईँले यहाँ मजदुरहरू आफ्नो ट्याक्स तिरेर उचित व्यवस्थापन सहित व्यापार गर्न पाउनुपर्छ भनेर माग राख्दै गर्दाखेरि तपाईँले यी मागहरू निस्तेज गरेर व्यवस्था गरेर कति दिन टार्नुहुन्छ? आज हामी यहाँ ब्यानर र प्लेकार्ड सहित आएका छौँ। भोलि मजदुरहरूका बालबच्चा सहित तपाईँको महानगरभित्र चाहिँ हिँड्ने हाम्रो चाहिँ हिम्मत छ। बालबच्चा ठुलो घुमेर यहाँलाई खाना बनाउने हिम्मत छ। यदि माग सम्बोधन भएन भने, यदि मागको सुनवाई भएन भने, तपाईँ वार्ताबाट भाग्न चाह्यो भने हामीले हाम्रा विकल्पहरू हामी खोज्न तयार छौँ। हामीले भन्नुपर्छ हामी तयार छौँ, हामी यहाँ अनसन बस्न तयार छौँ, हामी यहाँ धरना दिन तयार छौँ। आज हामीले भनेका छौँ यो घेराउको लागि यो सामान्य कार्यक्रम हो। यहाँभन्दा ठुल्ठुला कार्यक्रमहरू, यहाँभन्दा भीषण भीषण सङ्घर्षका कार्यक्रमहरू यहाँ लागू हुनेछन्। मेयर साहबले कान सुनेर, कान खोलेर सुन्नुहोस्। तपाईँहरू यहाँ आएर बोल्नुपर्छ, यहाँ मजदुरहरूलाई मजदुरमा आएर भन्नुपर्छ। यहाँ मजदुरहरूले, नेपाली मजदुरहरूले रोजीरोटी गर्न पाउने अधिकार छ कि छैन? यिनीहरू चाहिँ यदि नेपाली नागरिक होइनन् भने, यदि नेपाली नागरिक होइनन् भने चाहिँ कुन देशको नागरिक हुन् त्यो देशमा चाहिँ पठाइदियोस्। यहाँ महानगरको मेयर साहबलाई त्यो भन्न चाहन्छु, यदि होइन भने मजदुरहरू, अब मजदुरहरू आफ्ना नागरिकताहरू तपाईँ कहाँ बुझाउन बाध्य हुनेछन्। आफ्नो नागरिकताहरू बुझाएर, आफ्नो नागरिकता बुझाएर चाहिँ आफ्नो अधिकार कुन ठाउँमा तपाईँले पठाउनु, त्यसको लागि हामी तयार छौँ। हो कि होइन कमरेडहरू? हामी यसको लागि हामी तयार छौँ। हामी आन्दोलन निरन्तर गर्नेछौँ।
धन्यवाद। क्रान्तिकारी युवा सङ्गठन नेपालका 4 नम्बर प्रदेशका संयोजक इन्चार्ज कमरेड प्रमोदलाई र यस धरना कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ 4 नम्बर प्रदेशका संयोजक कमरेड काली पाण्डेलाई म हार्दिक अनुरोध गर्दछु।
लगेर जम्मा गरेको सामान पनि सम्पूर्ण नदिने यस्ता खालको क्रियाकलाप गर्दै तपाईँहरूको महानगर प्रहरीहरूले गरिरहेको हामीले देखिरहेको छौँ। यसको विरुद्ध हामी सम्पूर्ण हाम्रो ट्रेड युनियन महासङ्घ, सिङ्गो महासङ्घले यसको जिम्मा लिनेछ र मजदुरप्रति तपाईँ उत्तराधिकारी हुनुहोस्, गरिखानीप्रति उत्तराधिकारी हुनुहोस् भन्ने हाम्रो माग हो। तपाईँले घरिघरि पनि यसको समाधान नगर्नु भएको हामीसँग वार्ता गर्छु भन्दै त्यो पटक पटक चाहिँ हामी तपाईँसँग बस्दाखेरि हामीलाई टाइम दिँदै चाहिँ तपाईँ पन्चिरहनु भएको देखिएको छ। योभन्दा तपाईँलाई अब पटक पटक यो पनि सम्बोधन गर्नु भएन भने हामी फेरि अर्को एक्सनमा उत्रिन पर्ने हुन्छ र तपाईँप्रति हामी एउटा यहाँ जे हुन्छ त्यो चाहिँ त्यसको सम्पूर्ण जिम्मा तपाईँले लिनुपर्ने हुन्छ। र हाम्रो मजदुरहरूको प्रति यो जे जे तपाईँले गर्नुभएको छ, जे जे क्रियाकलाप गर्नुभएको छ त्यसको फुल जिम्मा जे हुन्छ त्यो मजदुरको प्रति भएको गैर जिम्मेवारी काम तपाईँले गरिरहनु भएको छ। त्यो मजदुरप्रति उत्तराधिकारी हुनुहोस्, मजदुरको मागहरू पुरा गर्नुहोस्, मजदुरलाई गरी खाने वातावरण बनाउनुहोस्, सम्बन्धित ठाउँमा उचित ठाउँमा चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर हामीले तपाईँप्रति माग पुरा गर्नु भनेर हामीले माग पत्र पेश गर्दाखेरि तपाईँले आज त्यसको चाहिँ सम्बोधन नगरिकन तपाईँ भागिरहनु भएको छ। कति दिन भाग्नुहुन्छ? अबको 5 दिनपछि हामी यो महानगरको ढोका बन्द गरेर ताला लगाइदिने हामी त्यो आँट गर्दैछौँ। त्यो लगाउँछौँ पनि, लान्छौँ पनि र यो महानगर अनिश्चितकाल बन्द गर्ने हामी त्यो चाहना राख्दै हामी यहाँ मजदुर उपस्थित भएका छौँ र गर्छौँ पनि। र मजदुरप्रति गैर जिम्मेवारी नहुनुहोस्, तुरन्त यो वार्ताको वातावरण बनाउनुहोस् भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
यो दोस्रो पटकको कार्यक्रम हो। हामीले पोखरा महानगरपालिकालाई मागपत्र पेश गरेका छौँ। धन्न धन्न एक महिनाभन्दा बढी भइसकेको छ। हामीले पोखरा महानगरका धनराज कमरेडलाई उहाँ वामपन्थी आन्दोलनबाट मेयर बनेर कुर्सीमा बस्नुभएको छ। यिनै श्रमिकहरूको यिनै पसल फुटपाते पसलहरूका मतले जितेर उहाँ अहिले कुर्सीमा बसिरहनु भएको छ। उहाँलाई हामीले एक डेढ महिनाभन्दा पहिले मागपत्र बुझाएका थियौँ। हामीले भन्ने गरेका थियौँ कि तपाईँ वार्ता बस्नुहोस्, वार्ताबाट निकास लिनुहोस् र सबैलाई गरे खाने बाटो दिनुहोस्। स्वरोजगार साना व्यवसायी साथीहरूलाई तडपाई तडपाई नमार्नुहोस्, तिनीहरूको घरमा चुलो बल्ने व्यवस्था गर्नुहोस्। हामीले हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भन्दै आएको कुरा हो। तपाईँहरूले टेर पिसार लाउनु भएन मेयर साहब, उल्टो प्रहरी लाएर, महानगरको प्रहरी लाएर तपाईँले दमन गर्ने काम गर्नुभयो। उल्टो तपाईँहरूले मान्छेहरूलाई बिच बिचमा छलफल बहस गर्ने, व्यवसायी साथीहरूलाई टुक्राउने काम गर्नुभयो। तर हामीले भन्यौँ, खबरदार, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यो देशको क्रान्तिकारी पार्टी हो, यो देशको सडकको पार्टी हो, यो देशको संविधान नमान्ने पार्टी हो, यो देशको कानुन नमान्ने पार्टी हो। यो संविधान र यो कानुनलाई जलाएर खरानी यो जनताको पक्षमा छैन भनेर खरानी बनाएर सडकबाट चिहानमा पुगेको क्रान्तिलाई जाग्दो जिउँदो बनाएर यो ठाउँमा पुगेको पार्टी हो। तपाईँहरूले नसोचे हुन्छ, अन्य सडकको अन्य पार्टी जस्तै, अन्य पुरै हामी सहकर्मी जस्तै, संसदमा बसेको सहकर्मी जस्तै नसोचे हुन्छ। यो पार्टी मजदुरको निम्ति, किसानको निम्ति, नेपालका पिछडेका जनसमुदायको निम्ति निरन्तर सङ्घर्ष गर्छ। सडकबाट आवाज उठाउँछौँ, हामी गोली खान पनि तयार हुन्छौँ, जनताको पक्षमा गोली खान पनि तयार हुन्छौँ। तपाईँलाई एउटा कुरा राम्रोसँग हेक्का राखे हुन्छ, मेयर साहब, तपाईँले पोखराको कति ठाउँ सार्वजनिक जग्गाहरूलाई, सरकारी जग्गाहरूलाई, यहाँका भूमाफियाहरूलाई कतिजनालाई दिनुभयो? तपाईँलाई हेक्का छ, त्यो हामीलाई पनि हेक्का छ। चाइनिज पुलको छेउको जग्गा कसलाई दिनुभएको छ? औद्योगिक क्षेत्रको जग्गा कसलाई दिनुभएको छ? सिमसार क्षेत्रमा तपाईँहरूले आफ्ना पछाडि लुकेहरू, आफ्ना पछाडि बसेका भूमाफियाहरूलाई तपाईँहरूले कसरी दिनुभएको छ? सस्तो मूल्यमा दिएर तपाईँ आफू पछाडि आफ्ना मान्छेहरूलाई सिमसार क्षेत्रलाई सस्तो मूल्यमा दिएर पछाडि आफ्ना मान्छेले किनिसकेपछि घर घरमा परिणत गर्ने तपाईँहरूको योजना थियो। त्यो हामीलाई राम्रोसँग थाहा छ। पोखराका सबै सार्वजनिक जग्गाहरू तपाईँहरूले यहाँका भूमाफियाहरूलाई, यहाँका दलालहरूलाई, यहाँका सामन्तहरूलाई तपाईँले दिनुभएको छ। त्यो हामीलाई राम्रोसँग थाहा छ। तर तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, तपाईँ सक्नुहुन्छ त्यो थालको मापदण्ड तपाईँले कार्यान्वयन गर्नुहोस्, हामी तयार छौँ। यदि तपाईँहरूले गर्न सक्नु भएन भने हाम्रो पार्टी तयार छ, हाम्रो युवा सङ्गठन तयार छ, हामी आम यहाँका मजदुरहरू तयार छौँ, यहाँका पोखरेली दाजुभाइ तयार छौँ। तपाईँलाई एउटा हेक्का रहोस्, तपाईँ त्यतिखेर मेयर साहब हुनुभएको थिएन, सभा के अरे हाम्रो पार्टीले बचाएको, कुमागानी पार्क हाम्रो पार्टीले बचाएको, यहाँका सबै सम्पदा हाम्रो पार्टीले बचाएको, तपाईँले बचाउनु भयो होइन। त्यतिखेर तपाईँको पार्टी एमाले थियो, त्यतिखेर तपाईँहरू सम्झौता गर्नुभयो, काङ्ग्रेसले सम्झौता गर्नुभयो, माओवादी केन्द्रले सम्झौता गर्नुभयो। त्यतिखेर क्रान्तिकारी कम्युनिस्ट पार्टी हामीले बचाएको, त्यतिखेर यो सबैको लागि हुनुपर्छ भनेर बचाएको। तपाईँलाई त्यो एका रहोस्। अहिले पनि यो तपाईँले अहिले पनि केही कम्पनीहरूलाई दिँदै हुनुहुन्थ्यो, हामीले झन्डा गाड्यौँ, हामीले ताल बराएको अगाडिको चोकमा झन्डा गाड्यौँ। तपाईँले सार्वजनिक जग्गा टोइलेटको नाउँमा कफी हाउस खोल्न दिनुभयो, हाम्रो पार्टीले त्यहाँ हाम्रो युवा सङ्गठनले त्यहाँ झन्डा गाड्यो। तपाईँलाई राम्रोसँग थाहा छ। अझै पनि तपाईँहरूले जो अहिले दोहोरो चर्चरी सम्झौता गरिराख्नु भएको छ, तपाईँहरूको यहाँको कर्मचारीलाई भन्न चाहन्छु, खबरदार भन्न चाहन्छौँ, तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँ अझ पनि महानगरबाट फेरि पुरानै तरिकाले, पुरानै शैलीले, तपाईँका कर्मचारीहरूले पुरानै तरिकाले घुस खाने हो भने हेर्नुहोस्, लिपस्टिक पाउडरको जमाना छ, कालो मुसोको जमाना छ, जुत्ता मालाको जमाना छ। तपाईँलाई खबरदार मेयर साहब, त्यहाँबाट तपाईँ बच्नुहोस्। तपाईँहरूले मजदुरको माग पुरा गर्नु भएन भने तपाईँलाई एउटा कुरा तपाईँलाई राम्रोसँग थाहा छ, 10 वर्ष जनयुद्धमा तपाईँ के गरिराख्नु भएको थियो? तपाईँको पार्टीको नेताहरू नजरबन्दमा हुनुहुन्थ्यो, त्यतिखेर गिरिजाप्रसाद कोइराला पनि नजरबन्दमा हुनुहुन्थ्यो, धेरै मान्छेहरू नजरबन्दमा थिए। त्यतिखेर हाम्रो पार्टी माओवादी पार्टी, त्यतिखेरको जनयुद्ध गरेको माओवादी पार्टी, जनताको र देश र जनताको पक्षमा लडेको पार्टी जनयुद्धमा थियो। ठुल्ठुला ब्यारिक हान्दै थियौँ, ठुल्ठुला लडाइँ जित्दैछौँ। तपाईँहरूको पार्टीका नेताहरूले भन्दै हुनुहुन्थ्यो धेरै हान्नु पर्यो, धेरै गर्नु पर्यो। तर हो त्यहाँबाट ल्याएको गणतन्त्रको तपाईँ मेयर हुनुहुन्छ, तपाईँहरू कर्मचारी हुनुहुन्छ, तपाईँ महानगरका पुलिस साथीहरू हुनुहुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर यो कसले ल्याएको? नेपाली जनताले जितेर ल्याएको गणतन्त्र होइन, मजदुरले जितेर ल्याएको गणतन्त्र होइन, भोट हालेर ल्याएको गणतन्त्र होइन। त्यो गणतन्त्रको मेयर भएर, लोकतान्त्रिक गणतन्त्रको मेयर भएर मजदुरको अधिकारलाई, रोजीरोटीलाई तपाईँले खोज्दै हुनुहुन्छ। यो हाम्रो आज दोस्रो चरणको कार्यक्रम मात्र हो। हाम्रो घेराउ कार्यक्रम निरन्तर वार्ता नबस्दासम्म, मजदुरको माग पुरा नहुनसम्म सबै मजदुरहरू आज सङ्ख्यामा थोरै छन् होला, सबै मजदुरहरू आउँछन् भन्ने कुरा तपाईँहरूलाई हेक्का रहोस्। मेयर साहब, त्यो भएको कारणले तपाईँहरूलाई अझै पनि हामीले भन्न चाहन्छौँ कि छिटोभन्दा छिटो वार्ता बोलाउनुहोस्।
मजदुरको माग पुरा गर्नुहोस् र सार्वजनिक जग्गा नबेच्नुहोस् र नेपाल पोखरालाई पर्यटकीय क्षेत्र तपाईँले घोषणा गर्नुभएको छ, पर्यटकीय क्षेत्रलाई व्यवस्थित सबै कुराले व्यवस्थित बनाउनुहोस् र तालको मापदण्ड, तालको मापदण्ड, सातवटै तालको मापदण्ड तपाईँले क्लियर गर्नुहोस् र सबै कुरा एउटा ढङ्गले तपाईँ गर्नु। तपाईँको बिचमा यति तपाईँले यति गर्नु भएन भने हामी गर्छौँ, हाम्रो पार्टी गर्छ।
नगर प्रहरीद्वारा जफत गरिएको सामान फिर्ता गर। नगर प्रहरीद्वारा बल प्रयोग गरी सामान खोस्ने कार्य बन्द गर। नगर प्रहरीद्वारा बल प्रयोग गरी सामान खोस्ने कार्य बन्द गर। सम्पूर्ण स्वरोजगार श्रमिकहरू भाडा तिर्ने गरी उचित ठाउँको व्यवस्था गर। भाडा तिर्ने गरी उचित ठाउँको व्यवस्था गर। भूमाफिया र जलमाफियाहरूलाई कारवाही गर। भूमाफिया र जलमाफियाहरूलाई कारवाही गर। स्वरोजगार श्रमिकहरूप्रति गरिने अशिष्ट व्यवहार बन्द गर। स्वरोजगार पसल सञ्चालनको लागि निश्चित क्षेत्रको व्यवस्था गर। स्वरोजगार पसल सञ्चालनको लागि निश्चित क्षेत्रको व्यवस्था गर। नगर प्रहरीद्वारा बल प्रयोग गरी सामान खोस्ने कार्य बन्द गर। महिलाप्रति गरिने अश्लील व्यवहार बन्द गर। नगर प्रहरीद्वारा महिलाप्रति गरिने अश्लील व्यवहार बन्द गर। नगर प्रहरीद्वारा जफत गरिएको सामान फिर्ता गर। भाडा तिर्ने गरी उचित ठाउँको व्यवस्था गर। स्वरोजगार श्रमिकहरूको भविष्यलाई अन्यलमा नराख। नगर प्रहरीद्वारा बल प्रयोग गरी सामान खोस्ने कार्य बन्द गर। महिलाप्रति गरिने अश्लील व्यवहार बन्द गर। सम्पूर्ण